यति मिठो अङ्ग्रेजी बोल्छिन् सोभिता गौतम। सोभिता गौतमको अङ्ग्रेजी सुनेर सबै परे चकित। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीकी जुझारु नेत्रीको रूपमा चिनिएकी सोभिता गौतम वाक्पटुता राम्रो भएको नेपाली राजनीतिज्ञको रूपमा चिनिन्छन्। उनले गरेका अङ्ग्रेजी भाषाका सम्बोधन होस् अथवा नेपाली भाषाका सम्बोधन जुन सुन्न लायक हुन्छन्, जति सुन्यो उति सुनिरहँ जस्तो लाग्छ। आज हामी यस भिडियो अन्तर्गत रहेर उनै चर्चित नेत्री सोभिता गौतमको अङ्ग्रेजी तथा नेपाली भाषाको सम्बोधन यहाँहरू समक्ष पेश गर्न गइरहेका छौँ। साथै यस भिडियोमा हामीले सोभिता गौतमको जन्मदेखि आजसम्मको राजनीति यात्राको बारेमा चर्चा गरेका छौँ। भिडियो एकदमै जानकारीमूलक रहेकाले कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यदि तपाईँ सोभिता गौतमको बिग फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा बिग फ्यान लेखिदिनुहोला। भिडियोको सुरुवात गरौँ सोभिता गौतमको अङ्ग्रेजी सम्बोधनबाट। करिब 6 महिना अगाडि सोभिता गौतम प्रतिनिधि सभा सदस्य बहाल रहँदा अन्तर संसदीय सङ्घ आइपियुको 150औं महासभामा भाग लिन उज्बेकिस्तानको तास्केन्द पुगेकी थिइन्, जहाँ उनले नेपालमा भइरहेको संसदीय प्रणाली, त्यसमा युवा पुस्ताको सहभागिता र नेपालको संविधान साथै कानुनमा भइरहेका फेरबदलबारे दमदार अङ्ग्रेजीमा सम्बोधन गर्दै विश्व समुदायलाई जानकारी दिएकी थिइन्। एकैछिन सुन्नुहोस् उनको यो अङ्ग्रेजी सम्बोधन, त्यसपछि सोभिता गौतमको बारेमा थप चर्चा गर्नेछु।
Honorable President, distinguished delegates, namaste and a warm greeting from Nepal, the land of Himalayas, the birthplace of Lord Buddha, and the home of resilient and hopeful people. I stand before you today not just as an elected representative, but as a daughter of Himalayas who grew up witnessing inequalities and limited opportunities. But today, I proudly represent a society that is moving forward, one that is learning to value inclusion, justice, and dignity for all. I have seen changes. We are walking on a path that leads us forward step by step with hope, determination, and new generation ready to lead. In every corner, each society is confronting generations of exclusion rooted in their own complex history. As a parliamentarian, we must lead these battles with vision, courage, and unwavering commitment to inclusion.
आखिर को हुन् सोभिता गौतम? सन् 1995 साल जुन 17 तारिक दोलखामा जन्मिएकी सोभिता गौतम उमेरले यतिबेला 30 वर्षकी भएकी छन्। नेपालको इतिहासमै सबैभन्दा कान्छी प्रत्यक्ष सांसद समेत बनिसकेकी सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै मूलधारको राजनीतिमा प्रवेश गरेकी एक सफल राजनीतिज्ञ हुन्। नेपाली राजनीतिमा पछिल्ला केही वर्षमा धेरै अनुहारहरू देखा परेका छन्। तीमध्ये सबैभन्दा प्रभावशाली, स्पष्ट र सक्षम नेतृत्वको रूपमा उदाएकी छन् सोभिता गौतम। सोभिता गौतम दोलखा जिल्लाको सामान्य परिवारमा जन्मिएर साधारण विद्यालयमा अध्ययन गरेर आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा सम्मानित नेत्रीको रूपमा स्थापित भएकी छन्।
So particularly, I will be focusing the Nepali context. So in last October, UN General Secretary Antonio Guterres visited Nepal and addressed our parliament, where he rightly pointed out how global crises are hitting Nepal hard. And later, during the COP28 summit in Dubai, he also said that Nepal's mountains are crying out for help. Sadly, this was the very first time that Nepal's climate crisis was getting global recognition, although we in Nepal have been facing these consequences for decades now, or maybe more than that. At this juncture, the effect of climate change have bit that we have been observing, every one of us is observing, and I think this is resulting in significant alteration to the ecology of entire South Asia, whether it be Nepal, India, or Bangladesh, because we can see the disaster again and again each year.
बाल्यकालबाटै अध्ययनशील, सचेत र अनुशासित स्वभाव भएकी सोभिताले सामाजिक न्याय, समानता र युवाको अधिकार जस्ता मुद्दाहरूलाई आफ्नो सोचको केन्द्रमा राखिन्। यही सोचले उनलाई कानुनतर्फ आकर्षित गर्यो र उनी पेसाले वकिल बनिन्। कानुनी शिक्षा लिएपछि उनी युवासँग सम्बन्धित संस्थाहरूमा सक्रिय भइन्। सन् 2018 देखि 2021सम्म उनी ION Association of Youth Organization नेपालको बोर्ड सदस्य हुँदै युवाको आवाज नीति सुधारमा उनले महत्त्वपूर्ण योगदान दिइन्। सञ्चार क्षेत्रमा पनि उनको प्रभाव उल्लेखनीय रह्यो।
सञ्चार माध्यममा समेत काम गरिसकेकी सोभिता गौतम नेपाल टेलिभिजनको चर्चित स्वास्थ्य कार्यक्रम स्वास्थ्य सरोकारको प्रस्तोता बनिन्, जहाँ उनले विशेषज्ञ ज्ञानलाई जनचेतनासँग जोडेर स्वास्थ्यबारे जनताहरूलाई सजिलै बुझिने ढङ्गले जानकारी दिइन्। यसले उनलाई व्यापक जनपहिचान दिलायो र सङ्गठित सञ्चारकर्मीको रूपमा स्थापित गर्यो। राजनीतिक परिवर्तनको आवश्यकता बढ्दै जाँदा सोभिता गौतमले नयाँ पुस्ताको सोच बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्यको रूपमा राजनीतिमा प्रवेश गरिन्। पुरानै शैलीका जटिल राजनीति होइन, सुधार, पारदर्शी र नागरिक केन्द्रित शासनमा विश्वास गर्ने उनको दृष्टिकोणले हजारौँ युवा आकर्षित भए। 2022 अर्थात् 2079को आम निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित हुँदै नेपालको सबैभन्दा कान्छी प्रत्यक्ष निर्वाचित सांसद बनिन्। यो केवल व्यक्तिगत विजय थिएन, यो नयाँ आशा, नयाँ परिवर्तन र नयाँ राजनीतिक चेतनाको विजय थियो। संसदमा उनी कानुन, न्याय तथा मानव अधिकार समितिमा सक्रिय रहँदै कानुन सुधार, न्यायिक स्वतन्त्रता, सुकुम्बासी, दलित अधिकार, पारदर्शी र सुशासनका मुद्दाहरूमा निरन्तर आवाज उठाइरहेकी थिइन्। उनी नेपालको सीमाभन्दा बाहिर पनि परिचित बनिन्। उज्बेकिस्तानको तास्केन्दमा सम्पन्न आइपियुको 150औं महासभामा उनी विश्वभरका सांसदहरूमध्ये छनौट भइन्। इन्टर पार्लियामेन्ट्री युनियन आइपियुको हेल्थ कमिटीकी सदस्य समेत बनिन्। यो सम्मान नेपालका लागि ऐतिहासिक उपलब्धि थियो र सोभिताको नेतृत्व क्षमता अन्तर्राष्ट्रिय रूपमा प्रमाणित गराउने महत्त्वपूर्ण क्षण समेत थियो। यसअघि सन् 2023मा वान यङ वर्ल्डले उनलाई पोलिटिसियन अफ the इयरको सम्मान प्रदान गरिसकेको थियो। युवा नेतृत्व, राजनीतिक चरित्र, नीतिगत स्पष्टता र पारदर्शी कार्यशैलीका कारण सोभिताले यो विश्वसनीय पहिचान बनाएकी थिइन्। आज सोभिता गौतम केवल एक निवर्तमान सांसद मात्र होइनन्, न्याय, स्वास्थ्य, युवाको भविष्य, समावेशी शासन, जलवायु न्याय र आर्थिक रूपान्तरणको पनि आवाज हुन्। उनको स्पष्ट, तथ्यमा आधारित र दृढ अभिव्यक्ति, पारदर्शी राजनीतिक शैली र न्यायप्रति अडिग प्रतिबद्धताले उनलाई नेपाली राजनीतिमा उदाउँदै गएको नयाँ पुस्ताको सबैभन्दा बलियो चेहरा बनाएको छ। दोलखाको सामान्य घरबाट सुरु भएको सोभिता गौतमको राजनीति यात्रा आज अन्तर्राष्ट्रिय मञ्चसम्म गुन्जिसकेको छ। सोभिता गौतम साँच्चै नेपालले खोजिरहेको इमान्दार, सक्षम, शिक्षित र परिवर्तनकारी युवा नेत्री हुन्। त्यसैमाथि पछिल्लो समय उनले विभिन्न फोरमहरूमा दिइरहेको अभिव्यक्ति, उनले गरेका भाषणहरू युवा पुस्तामाझ लोकप्रिय बनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य समेत नियुक्त भइसकेकी सोभिता गौतमले आगामी राजनीति यात्रा कसरी अगाडि बढाउँछिन्, यो भने हेर्न बाँकी नै छ। के तपाईँ सोभिता गौतम प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।